Hello guys, welcome back to my new vlog Samita 01 भ्लगमा तपाईँहरू सबैजनालाई स्वागत छ। यतिखेर चाहिँ रातिको मिनिमम पनि 11 बजिसकेको छ। जसकोमा पहिलोचोटि यो भिडियो पुग्दैछ तपाईँहरू लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला र हाम्रो च्यानललाई अझै माया गरिदिनु होला।
नो, यो त अघि एडिट गरेको।
सो आज चाहिँ लास्ट डे घरको है, घर बसाइ।
यो त ज्यान चाहिँ बढाएको यो त नै
अनि मेरो बहिनीहरू है, मेरो मुटुको टुक्राहरू आज चाहिँ छ यहाँनिर होइन, बसिरहेको छ।
हात कत्रो देखेको छ नि।
आज भोलि चाहिँ हामी बिहानै निक्लिँदैछौँ। अनि सो आउन तिमी पनि भिडियोमा ऊ पनि छ।
मिसले मेसेज गरेको।
So sad.
अनि
दादाको बहिनीहरू सबै लामो
दादाले
कमेन्टमा पनि त्यस्तै आएर थियो, युट्युबमा पनि त्यो कमेन्ट आएको थियो।
चेन्ज गर्दा हुन्छ क्या।
सो त्यो भएकोले गर्दाखेरि चाहिँ भोलि चाहिँ स्टार्ट नगरी
त्यो हटाइदिनु
तपाईँ त्यो चाहिँ कहाँबाट हुन्छ?
म र अझै चाहिँ यहाँबाट होइन जाँदैछौँ।
त्यो
म के भन्छ काठमाडौँसम्म चाहिँ नानी पनि जाँदैछ। त्यो भएकोले गर्दा नाइटमा मैले भ्लग स्टार्ट गरिरहेको छु आज चाहिँ।
म दादाको भ्लग
अनि सो यहाँनिर चाहिँ दुईजना हेरिरहेको छ भिडियोहरू। भोलि चाहिँ हाम्रो बिहानैको यात्रा छ। अनि के भन्न चाहन्छौ तिमी?
कस्तो नराम्रो देख्छ।
सातो भयो त यहाँ बस्दा त।
दिनु न मोबाइल, म हेर्दैन फोटो
अनि सो हाम्रो छोरीहरू राम्रोसँगले बस्नु होला होइन, त्यही भन्न चाहन्छु। के भन्न चाहन्छौ दुईजना
भन्दै त बसेँ तन बसोस् भन्ने मलाई त
भनिदेऊ न।
सो गाइज, यति धेरै हामीलाई सरप्राइज दिनुभयो त्यो त तपाईँहरूले पनि देखिहाल्नुभयो। एकदमै कति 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 खुसी लाग्यो होइन।
बोल्न के हेरिबसेको?
अनि कति खुसी लाग्यो, कति खुसी लाग्यो। अनि अब दादा चाहिँ भोलि जानुहुँदैछ, त्यो कस्तो मनमा त्यो नसोचेको कुरा क्या। अब अस्ति पनि अपर झट आउनुभयो, अपर झट्टै जानुभयो। कस्तो अब हाम्रो दादा कस्तो हुनुहुन्छ भनेर तपाईँहरूलाई मजाले थाहा छ। अनि कस्तो कस्तो नराम्रो लागिरहेको छ होइन।
सबैजनाले माया सपोर्ट गरिदिनु होला हाम्रो प्यारो दादालाई।
अनि तपाईँहरूले हाम्रो दादाको च्यानललाई चाहिँ धेरै माया साथ सपोर्ट गरिदिनु होला। तपाईँहरूको माया साथ सपोर्ट कति धेरै जरुरत छ नि त गाइज। सो त्यो भएको कारणले गर्दाखेरि अझै धेरै माया साथ सपोर्ट गरिदिनुको लागि एकदमै धेरै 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 जरुरत छ हाम्रो दादालाई। दादाले चाहिँ रेगुलर भिडियो हाल्नुहुन्छ, किन भन्दाखेरि कति भ्याइ नभ्याइ भए पनि तपाईँहरूको लागि भनेर चाहिँ भिडियो हालिराख्नु भएको छ। सो त्यही भएको कारणले गर्दाखेरि चाहिँ लाइक कमेन्ट सेयर गर्न चाहिँ नबिर्सिनु होला। तपाईँहरूको साथ सपोर्टको लागि चाहिँ धेरै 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 धन्यवाद होइन, खाँचो छ।
धन्यवाद।
अनि तपाईँहरूले यति बेलासम्म साथ सपोर्ट गरिदिनु भएकोमा धेरैभन्दा पनि धेरै धन्यवाद दिन चाहन्छु। अनि दादालाई अब भोलिको लागि, भोलि बिहान आउँछौँ हामी दादालाई भेट्नु, तर पनि अहिले पनि शुभ यात्रा, पवित्र यात्रा भन्न चाहन्छु गाइस। यति नै ल, बाई बाई।
ओके, हामी भोलि बिहानको लागि तयार भइरहेको छौँ। तयार अलमोस्ट भइसकेको छ, हाम्रो प्याकिङ भइसकेको छ र भोलि बिहान निक्लिनेछौँ। अनि सो त्यस्तै छ, आजलाई भिडियो यति नै क्लोज गर्छौँ। मैले सुरुवाती मात्रै गरेको। सो भोलि बिहान हिँड्दैछु र म केही दिन पछाडि चाहिँ एक दुई दिन काठमाडौँ बसेर चाहिँ अनि त्यहाँबाट फ्लाइट हुन्छ मेरो है त। ल हेर्दै जाउँ, काठमाडौँसम्मको हाम्रो यात्रा हुन्छ र त्यहाँ पुगेर म क्लोज गर्छु भिडियोलाई। सो यति नै गर्दैछु अहिले चाहिँ त। गुड मर्निङ एभ्रिवान, आज चाहिँ यात्राको लागि म रेडी भइसकेको छु। सो अब यहाँबाट लाग्नुपर्ने हुन्छ। अनि अलमोस्ट सामान चाहिँ सोचेभन्दा धेरै भयो, धेरैजनाको सामान भएकोले गर्दाखेरि होइन, जतिजना मेरो युट्युब फ्यामिली हुनुहुन्छ उहाँहरूको सामान पनि म लिएर जाँदैछु। अनि यो धेरै भइदियो क्या सामानै, हेर्नुहोस् न, आमामामा पुरा फुल भएको छ। यो सामान धेरै भएर मासु धेरै भएर फ्याँक्यो भने म जान्दिनँ होइन भनेर सबैजनाको सामान टिपेर हिँड्दैछु। सो अब चाहिँ कोलगेट ब्रस गरेर म र छोरी निक्लिनु पर्ने हुन्छ। हाम्रो अटो पनि आइसकेको छ, ढिलो पनि भइसकेको छ। सो बिहानको हामी मर्निङ भ्लगलाई हामी सुरु गरिसकेको छौँ र हामी भिडियो हेर्दै हेर्दै जानेछौँ है त गाइस। खोइ उयो के भन्छ, आमा मेरो भारी हो, छोरीको भारी हो है। ल लाग्नुलाई बिहानै बिहानै उठेर रेडी हुँदैछौँ। खोइ रुने मान्छेहरू पनि भएन, कन्टेन्ट अलिक राम्रो आउँथ्यो, कोही रुँदैन मजा छ।
त्यो झोला के गरेर बोकिरहेछ कोही? झोला, त्यो झोला
यो त म हातैमा बोक्छु हामी यसरी नै बसिँदैन।
फेरि बिर्सिन्लास्। अनि तल र माथि सिलिपी पारेर कुद्नु कहाँ भेट्नु?
वात्तै फुलेको अरू अनुहार पनि आएछ खोइ। ल ल बाई बाई। ल हामी यहाँबाट बाटो लाग्यो अब चाहिँ छोरी र म। छोरी यता हेर न, भ्लगमा
हामी चाहिँ गएको है गाइजहरू।
रुँदैछौँ।
छैन
ए म चाहिँ जाँदैछु, हाम्रो सन्तोष दादा म, हामी बिहान यहाँ मर्निङ टाइम निक्लिँदैछौँ यहाँबाट।
छैन,
सो मास्क पनि बोकेन हेर्न छोरी फेरि, एक्चुली 10 रुपियाँको मास्क किन्ने बेला भयो। सो अनुहार कस्तो फुलिरहेको छ, रुखो जस्तो भइरहेछ।
म त कहिल्यै बोक्दिनँ। तर मेरो हुड्डी छ हो तल।
ल फाइनली हामी बिर्तामोड आइपुगिसकेको छौँ।
होइन? के भन्न चाहन्छौ तिमी यतिखेर?
सो गाइस, एकदम रमाइलो पनि भइरहेछ अनि जाडो पनि भइरहेछ।
यो मान्छे त पुरा कुक्रुक्क भइरहेछ। हाम्रो दाजु पनि बिहान बिहानै दुःख पाउनु भयो,
पुऱ्याउनु आउनु भएको पिकअप हामीलाई दादा चाहिँ।
दुःख पाउनु भयो। अब यहाँबाट जान्छौँ हामी, पछाडि थियो छोरी मलाई अगाडि राखेछ। अब यहाँबाट हेर्दै हेर्दै हामीले चाहिँ सोचेको थिएन, सो अगाडिकै सिट परेछ।
खासमा चाहिँ तलको थियो नि दादा हाम्रो,
अब रमाइलो हुने भयो, भिडियो गर्नु चाहिँ रमाइलो हुने भयो।
तर कस्तो रमाइलो भइरहेछ।
सो हेर्दै हेर्दै जान्छु आजको दिन कस्तो हुन्छ, आजको हाम्रो ट्राभल कस्तो हुन्छ है त। सिन्धुलीको बाटो जान्छ है दाजु यो।
हरेक पल तिमी कल्पनामा हुन्छौ, जब धड्कन किन बढ्दै जान्छ। मनभित्र तिमीलाई नै राख्छु, तिम्रै बाटो हेर्छु, तिम्रै नाम लिन्छु, आखिर किन तिमी आउने।
ल हामी के भन्ने ठाउँमा आएर छोरी यो जयपुर कि के भन्ने ठाउँमा हामी आइपुगिसकेको छौँ। भर्खर नास्ता खाजा खाइसकेर छोरी र म बस्थ्यौँ अब।
बस्ती दादाले तपाईँलाई welcome छ
ल धन्यवाद। हामी चाहिँ ड्राइभर छेउमा अलिअलि गाडी कुदाउँदै जाँदैछौँ।
दादा। यो अलिक
ल्याऊ चाबी त यहीँ बाँड्छु क्या हो, ए आँट्दो रहेछ। ल हामी अब यहाँबाट लाग्छौँ। अलमोस्ट निकै बजिसकेको छ अहिले चाहिँ, कति बज्यो? सो अब हामी यहाँबाट हेर्दै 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 नजर हेर्दै जान्छौँ है त।
यो मनमा तिमी नै छौ तर भन्न सकिन, मनमुटु तिमी नै हौ तर गुमाउन चाहन्न।
ल स्वापको ठाउँमा पुगेँ है खाना खानु। यो सिन्धुली जिल्ला नै पर्छ है सर, यो सिन्धुली जिल्ला पर्छ। अहिले हामी यहाँनिर आइपुगिसकेको छौँ। सो गाडीको यात्रा निकै रमाइलो भइरहेछ। छोरी कता गयो? छोरी चाहिँ पैसा बिल पे गर्दैछु उहाँ पर। सो म चाहिँ यहाँनिर बसिसकेको छु। अब खाना खाएर लगभग अलमोस्ट 2 बजिसकेको छ गाइस। यहाँबाट फेरि जान्छौँ हामी खाना खाएर, फेरि उकालो लाग्छौँ। सो यस्तै भइरहेछ हाम्रो यात्रा, राम्रो भइरहेछ है यहाँसम्म चाहिँ। अब हामी हेर्दै जाउँ अगाडिको यात्रा है त।
तिम्रै आँखामा तिमी आउने आशैमा, कुरी बस्छु बाटैमा, म त परे तिम्रै मायामा, बस्न चाहे तिम्रै आँखामा। हरेक पल तिमी सम्झनामा आउँछौ, जब धड्कन किन बढ्दै जान्छ। मनभित्र तिमीलाई नै राख्छु, तिम्रै बाटो हेर्छु, तिम्रै नाम लिन्छु, आखिर किन। हरेक पल तिमी कल्पनामा हुन्छौ, जब धड्कन किन बढ्दै जान्छ। मनभित्र तिमीलाई नै राख्छु, तिम्रै बाटो हेर्छु, तिम्रै नाम लिन्छु, आखिर किन।
बाटैमा म त परे तिम्रै मायामा, बस्न चाहे तिम्रै आँखामा, तिमी आउने आशैमा कुरी बस्छु बाटैमा, म त परे तिम्रै मायामा, बस्न चाहे तिम्रै आँखामा।
फर now हामी तिनकुनेमा आइपुगिसकेको छौँ। रातिको अलमोस्ट 8-9 बजिसकेको छ। बल्ल बल्ल हामी आइपुग्यौँ, छोरी र म। यहाँ छोरीले चाहिँ पठाउ बुक गर्दैछ, अब यहाँबाट जानुपर्ने हुन्छ है त। अब के हुन्छ, अब पठाउ आइसके पछाडि हालेर जानुपर्ने हुन्छ। यस्तै छ। मेरो बहिनीलाई यहाँनिर चाबेला छोडिराखेर अब म चाहिँ होटलतिर जानुपर्ने हुन्छ।